एबीआर प्रोडक्सन प्रस्तुत गर्दछ।
निस्वार्थ प्रेम, निस्वार्थ प्रेम।
राजनीतिमा कोलाहल छ, टिकटकमा झनै बबाल। राजनीतिमा कोलाहल छ, टिकटकमा झनै बबाल।
जताततै हो हल्ला छ युट्युबरको कमाल। जताततै हो हल्ला छ युट्युबरको कमाल।
धन सम्पत्ति ज्ञान र बुद्धि छँदो छ एक दिन।
सुन्दरता नि केही दिनको घमण्ड गर्नु किन? सुन्दरता नि केही दिनको घमण्ड गर्नु किन?
ईश्वरको सृष्टि हो सुन्दर नेपाल हाम्रो।
सबै जाति धर्म मिली बनाउनु छ राम्रो। हाँसो रुदन मिलन बिछोड जीवनको खेल। एकले अर्का प्रति गरौँ निस्वार्थ प्रेम, निस्वार्थ प्रेम।
हेलो नेताज्यू, अबदेखि मलाई खोजी नगर्नुहोस्। म भाग्दा भाग्दा हैरान भइसकेँ। नेताज्यू, तपाईँको कारणले गर्दाखेरि म यो ठाउँमा लुकेर आएर बस्नु पर्यो। आइन्दादेखि म तपाईँको कुरा सुन्दिनँ नेताजी।
बहिनी, हिजो मैले नानी माग्दा दिएनौ, आज चाहिँ जसरी भए पनि लाने।
दिदी, मैले नानीलाई बाटोमा त्यस्तो अवस्थामा भेट्टाएँ अनि घरमा ल्याएर राखेँ। बिहोस भएर होला नानी बिरामी भयो। धामीकोमा लगे, झाँक्रीकोमा लगे, हस्पिटल लगे, अहिले आएर अलिअलि सन्चो भएको छ। आजसँग एक हप्ता भयो नानी मसँग सँगै खाने खेल्ने भएको छ। तपाईँ अनि आज आएर लान्छु भन्नुहुन्छ।
त्यसो भए कहाँ हुन्छ? उसको दिदी नानी लिन आइरहेछ, नानी लिएर जाने उसको अधिकार हो, बुझ्यौ? खुर्क उसको नानी देऊ।
आज म जसरी भए पनि लाने, किनभने यो मेरो आफ्नै बहिनी हो।
हुन्छ, लानुहोस् न त।
नानी, हिँड जाउँ हाम्रो घर।
नरुवा, म त तिम्रो कोही होइन। मैले तिमीलाई बाटोमा मात्रै भेटाएको हो। तिम्रो आफ्नै दिदी त उहाँ हुनुहुन्छ, उहाँसँगै जानुहोस् है। म त केवल एक निस्वार्थ प्रेम गर्ने मान्छे मात्रै हुँ। मैले तिम्रो सेवाको लागि कुनै पनि स्वार्थ राखिनँ। नरु नानी, तिमीलाई दुःख पर्दा, मेरो याद आउँदा मलाई सम्झिनु है। म तिमीलाई फेरि पनि लिन आउनेछु। आज दिदीसँगै जानुहोस् है।
पर्खनुहोस् एकछिन, यो नानीलाई किन तपाईँले रुवाउँदै लानु भएको?
यो नानी उहाँहरूले राख्नु भएको रहेछ, यो नानी चाहिँ उहाँको बहिनी रहेछ, त्यही भएर लिएर हिँड्न लागेको हामी।
भयो नानी, अब नरो। जे होस् त्यो नानी भेटेको थियो, उसको आफन्त आएर लग्यो होइन। यसमा अब हाम्रो के नै दोष छ र? नरुनु नानी, नरो।
हेर नानी, पिर नगर, जुन कुरा हिजो तिम्रो थिएन आज पनि छैन, चिन्ता नले।
साहुजी नमस्ते।
नमस्ते।
तपाईँकोमा काम पाइन्छ कि भनेर यहाँ आएको थिएँ।
के काम जान्नुभएको छ? अब काम त कामको विषयमा भन्नुभयो, के जान्नुभएको छ काम?
काम त खासै म केही जान्दिनँ होइन।
हजुर,
यो नेताहरूको झोला बोक्दा बोक्दा म त हैरान भएँ। नहुने रहेछ यो नेताहरूको झोला बोकेर। म थाक्नसम्म थाकेँ। ती नेताहरूको पछाडि लाग्दाखेरि आधा जीवनै मैले बिताएँ। अब जे होस् एउटा राम्रो काम सिकेर केही देशको लागि काम गर्न चाहन्छु। त्यसैले तपाईँकोमा यहाँ मूर्ति बनाउँदो रहेछ, मूर्ति बनाउन सिकेर जे होस् देशका युवाहरूलाई केही ज्ञानका कुराहरू बाँड्न चाहन्छु।
मूर्तिकला सिक्नको लागि त पैसा पो चाहिन्छ त दाइ, त्यत्तिकै हुँदैन। पैसा पहिले डिपोजिट गर्नुपर्छ, जम्मा गर्नुपर्छ।
होइन साहुजी, त्यसो नभन्नु। मलाई जसरी पनि काम सिक्न मन छ र सिकाइदिनुहोस् मलाई।
त्यसो भने तपाईँलाई ठिकै छ, म काम त दिन्छु। अब मूर्ति बनाउन पनि हामीलाई कच्चा पदार्थ, ढुङ्गाहरू, गिटी बलुवा सबै चाहिन्छ। अब तपाईँ पहिले मेरो गाडीमा गएर ढुङ्गाहरू ल्याउने काम गर्नुहोस्, अनि बिस्तारै तपाईँ मूर्तिकला अनि सिक्दै गर्नुहोस्। एकैचोटि सुरुमा अब हात बस्दैन, आउँदैन राम्रो। त्यहाँ मेरो ड्राइभर छ, ड्राइभरसँग गएर, गाडी छ, ड्राइभरसँग गएर तपाईँ खोलाबाट ढुङ्गा ल्याउनुहोस्, ढुङ्गाहरू झार्ने काम गर्नुहोस् बिस्तारै बिस्तारै, अनि मूर्तिकला कामतिर सिक्दै जाँदा हुन्छ। सुरुमै त अब तपाईँलाई सबै बनाउन आउँदैन, अब बिस्तारै त्यसरी गर्नुहोस्।
हजुर हजुर,
अब एकैचोटि मूर्तिकला अब बनाउन आउँदैन तपाईँलाई, ढुङ्गाहरू झार्नुहोस्, अलिअलि कामहरू गर्दै जानुहोस् न बिस्तारै।
हुन्छ साहुजी। कहाँ छ? त्यहीँ परतिर होइन त्यता?
हजुर, त्यहाँ मेरो ड्राइभर त्यता बसिरहेछन्, ड्राइभरसँग कुरा गरेर आजै ढुङ्गा लिन जानुहोस् न।
हुन्छ, हस् साहुजी, हजुरलाई धेरै धेरै धन्यवाद।
ए सुन त, त्यो पल्ला गएर सम्झिँदै राखेको नानी छ नि, त्यो नानीमा त पुरै लफडा पऱ्यो नि।
ला के भएछ?
के हुनु, अस्ति त्यति राम्रोसँग नानी हामी पाल्छौँ हामीलाई दियो भन्दा मानेनन्। अहिले त्यो नानीको फुपूको छोरी कि को अरे, उसको फुपूको छोरी कि कसले पुलिस ल्याएर पुरा लफडा परिरहेछ।
ठिकै भएछ, अस्ति हामीले माग्छ भन्दा दिएनन्।
कुरा त्यस्तो होइन नि, हामीलाई नभए पनि कसैलाई त राम्रो भइरहेको थियो नि। छोडिदियो यस्तो कुरा।
आज नबिना आउँछु भन्दै थियो, अहिलेसम्म आइपुगेको छैन। के चाहिँ गर्दैछ? अघि आइपुग्नु पर्ने यति बेला त। त्यही माथि ग्राहकहरू पनि आज आएकै छैन। यति बेला त आइपुग्नु पर्ने। आइपुग्यो होला, एकचोटि हेर्नु पर्यो। कल पनि गरेको छैन। आमामामामा, यो के लिएर आएको?
के हुनु, यो इलामको कोसेली त हो नि।
अनि तँ आउँदा पनि कसैले लिएर आउनुपर्छ त?
अनि त्यत्रो टाढाबाट साथी भेट्न आएको अनि पर्दैन त?
मैले तेरो कति वेट गरेँ, बाटो हेर्दा हेर्दा आइस कि भन्छु, आउँदै आउँदैन। त्यही माथि कस्तो टेन्सन भएको मलाई।
त्यही त, तँलाई मैले कति कल गर्न खोजेँ
अनि मोबाइलै लागेन त, तेरोमा कलै लागेन त।
त्यही त, मेरो फोनै अफ भएछ क्या, ब्याट्री सकेछ त। कति ट्राई गर्दा गर्दा गरेँ।
ल मैले चाहिँ पार्लर खोलिसकेँ, अहिले पार्लरमै गएर बस्दै गरौँ, अनि भरे बेलुका चाहिँ घर जानुपर्छ है। ओइ लु यही हो, यस्तै छ है हाम्रो पार्लर। बस थाकेको पनि होला, यति टाढोबाट आएको छस्, आराम गर्नु।
म त थाक्नुभन्दा पनि जिउै कस्तो भइरहेको छ, गाडीमा हिँडेर पनि होला, गर्मीले पनि होला, जिउै कस्तो भइरहेछ क्या, एकदम आलस तालस, नुहाउन पाए नि हुन्थ्यो। यता बाथरुम कता होला?
बाथरुम यतै छ, आइज न, भरे भनेको सामानहरू पनि यहाँ राखेर ए आइज। ओहो, अहिले त नबिना पनि आइपुग्यो। केही न केही स्पेसल पार्टी त राख्नै पर्छ। आज घरमा एउटा स्पेसल पार्टी राख्नुपर्छ होला। यत्रो समयपछि भेट भइरहेछ, त्यही माथि। ए नुहाइसकिस्?
अँ, बल्ल नुहाइसकेँ। आम्मामा, धुवा धुलो पनि के साह्रो, गर्मी पनि उस्तै।
त्यही त, गाडीमा हिँड्दाखेरि कस्तो धुलो मैलो हुन्छ त। अनि अब त फ्रेस भइस होला नि?
अँ, म एकदम फ्रेस भएँ। अगाडि त आम्मामा गर्मीले जिउ पनि कस्तो भइरहेको थियो, अहिले त एकदम फ्रेस भएँ म।
अन्त त्यही त।
दिदी, मेरो मेकअप गरिदिनुहोस् न, म भेट जानु नि।
ए ल त्यहाँ बस न, म मेकअप गरिदिइहाल्छु। कहाँ जानु आँटेको आज मेकअप गरेर?
मङ्गलबारे चिम्सा जान लागेको।
बोयफ्रेन्डसँग हो?
कहाँ बोयफ्रेन्ड हुनु, साथीसँग जानु लागेको नि।
कोनी है कोनी, लु सुत, म मेकअप गरिदिन्छु। कोनी कोनी, अब तिमी बोयफ्रेन्डसँग गए पनि साथीसँग गए पनि मेरो काम भनेको मेकअप गरिदिनु नै हो।
छ्या, बोयफ्रेन्ड छैन हौ दी मेरो।
कोनी
मेकअप चाहिँ गरिदिनु न छिटो छिटो।
कस्तो आँखा त तिम्रो फेस त कस्तो उयो के ग्लो क्या, राम्रो खालको रहेछ मेकअप गर्दाखेरि पनि। यस्तो गर, आज चाहिँ बोयफ्रेन्डहरू ढल्ने भयो तिमीलाई देखेर।
बोयफ्रेन्ड त छैन हौ दिदी, नजिस्काउनु न।
लु कम्प्लिट भयो तिम्रो, हेर त।
आम्मामा, यस्तो राम्रो मेकअप गर्दो रहेछस् पूजा, मेरो पनि गर्दैन।
ए तँ पनि गर्ने? आइज न त, लु बस।
सोल्टीले त मलाई जादु टुना तन्त्र मन्त्र लाउनु भयो क्या हौ।
ल किन र?
खै किन भन्नु सोल्टी, जहिले नि जहाँ जाँदा पनि जे गर्दा पनि खाँदा पनि सुत्दा पनि तपाईँकै मात्रै याद आउँछ।
हो त्यस्तो हो, सुत्दाखेरि चाहिँ होइन मलाई पनि सम्झिनु होला है।
किन र?
किनकि सुत्दाखेरि हात यस्तो हुन्छ होइन, खुट्टा यस्तो हुन्छ।
छ्या सोल्टी त के गर्नुभएको, जहिले नि तिमै मात्रै हुन्छ हौ।
माया गरौँला, माया गरौँला।
मैले पनि सोचिरहेको थिएँ त्यही बनाउँला, पिरतीको घर बनाई सँगै बसौँला। हो मैले पनि सोचिरहेको थिएँ त्यही बनाउँला, पिरतीको घर बनाई सँगै बसौँला। माया गरौँला, माया गरौँला, माया गरौँला, माया गरौँला।
Thank you.
मैले गाउने गीतहरूमा तिम्रै माया हुन्छ, मैले गाउने गीतहरूमा तिम्रै माया हुन्छ।
तिमीले भर्ने सङ्गीतले, तिमीले भर्ने सङ्गीतले मेरो मन छुन्छ।
दिदी, तपाईँहरू पनि बजार घुम्न आउनुभएको?
हजुर। हजुर, तिमीहरू पनि आएको?
अनि दिदी, योजना नदेखेको धेरै भइसक्यो, योजनालाई कस्तो छ कुन्नी?
जुन दिनदेखि तिमीले तिम्रो घरबाट ल्याएको थिएँ मैले होइन, त्यो दिनदेखि रोजिना न केही खान्छ न केही गर्छ, केही गर्नु खोजेन। त्यसै कारणले मैले उसको बोजू घर पठाइदिएँ। मैले
बोजूको घर चाहिँ कता हो नि?
बोजू घर यतै पथरी हो।
त्यसो भए मलाई पनि भेटाउनु लानुहोस् न त।
अहिले त हुँदैन होला, बोजू इन्डिया जान्छु भन्दै थियो, लगेर गयो होला।
ए हस् हुन्छ, हामी छुट्यौँ ल।
हुन्छ।
सोल्टी, अघि बसेको ठाउँमा चाहिँ झन्नाले आइपुगेन रहेछ न, झन् लाजै मर्दो हुन्थ्यो नि हौ।
आन्टी, यो प्याजी कसरी हो?
5 रुपियाँ गोटा।
ए, प्याजी र आलु चप मिक्स गरेर हाल्नु। होइन, मै दिन्छु।
ल लिनुहोस्।
अब उहाँ जानुपर्छ ल, उहाँको पसलमा मिठो पाइन्छ सब। ल ल।
लु आइज, बस यहाँनिर।
साह्रो गर्मी हो।
हेर्न, यस्तै छ हौ मेरो रुम त, कस्तो बेहाल छ नि।
अनि यहाँ पङ्खा चाहिँ छैन?
छैन, के को हुनु पङ्खा।
वाउ, फोटो। उहाँ चाहिँ को हुनुहुन्छ?
को हुनु र, मेरो बोयफ्रेन्ड हो। उहाँले कल नगर्नु भएको पनि धेरै दिन भयो। कति धेरै याद आइरहेछ, कुरा पनि भएको छैन। यस्तो धेरै टेन्सनमा छु नि म। तर दुःख पर्दा त आइस, धेरै नै खुसी लागिरहेछ। हाम्रो साथ चाहिँ कहिले नछुट्ने साथी।
छुट्दैन है, अब जाउँ।
ल जाउँ, खाना खानुपर्छ।
भन्नुहोस् न, तपाईँले के पो भन्न खोज्दै हुनुहुन्थ्यो?
इन्दिरा, तिमीसँग एउटा सल्लाह गर्नु पर्यो भन्दैछु।
कस्तो के सल्लाह भन्नु न, कहिले पनि नाइ भनेको छुइनँ।
कुरा के भने नि इन्दिरा, तिमीसँग एउटा घर सल्लाह गर्नु पर्यो भन्दैछु।
हजुर, गरौँ न, कस्तो के छ,
के भन्छु, अब तिमीलाई पनि थाहा छँदैछ। कुरा के भने सन्तान नभएकैले हामीलाई मान्छेहरू हेप्छन्, विभिन्न थरी भन्छन्। फेरि यही समयमा समाज पनि साम्प्रदायिक भावनामा उत्प्रेरित भएको छ। एकअर्कालाई शङ्का गर्ने। कता कता मैले यो गाउँ छोड्ने निर्णय पो गरेँ त।
कहाँ जानु त, कसरी जानु?
पहिले यो ठाउँ छोड्ने निर्णय मात्र गरौँ, कहाँ जाने के जाने भन्ने कुरामा तिमीले कुनै चिन्ता नगर्दा हुन्छ।
ठिकै छ, तपाईँले गरिसक्नु भएको छ भने मैले कहिले नाइ भनेको छु होइन। जहिले जे गर्नुभएको छ राम्रै गरिराख्नु भएको छ अहिलेसम्म।
ठिकै छ, तिम्रो पनि सहमति हो भने चाँडै नै हामी यो गाउँ छोड्नुपर्छ।
पुगेर ताप्लेजुङ भाकेर मुकुङलुङ, हो पुगेर ताप्लेजुङ भाकेर मुकुङलुङ, भगाई लैजाउँला तेह्रथुम म्याङलुङ, भगाई लैजाउँला तेह्रथुम म्याङलुङ।
पुगेर दिक्तेला भाकेर हल्लेसी।